काङ्ग्रेस एमालेको विरोध गर्नेलाई धरपकड हुन्छ भने प्रधानमन्त्री जस्तो पदमा रहेको व्यक्ति त्यो आन्दोलनकारीको जस्तो भाषा बोल्ने, सडक कब्जा गर भन्ने, कार्यकर्तालाई निर्देशन दिने, ल अब सडक चाहिँ उनीहरूका मान्छे भन्दा राजावादीका मान्छे बढी आइछ। बालेन र रविका पार्टीका ती युवा जोशीला केटाहरू आएर सडकमा प्रदर्शन गर्ने यो सत्य पल्टे, त्यस्ता व्यक्ति जनताले खोजेका छन् अहिले। ल हेर्नुहोस् त लाजमर्दो कुरा, गणतन्त्र दिवस भने त काङ्ग्रेस एमाले माओवादीको राजावादी देशको विरुद्धको। अब आज राजावादीको जसरी प्रदर्शन भएको छ, त्यहाँ जनताको सहभागिता भएको छ होइन। अब यसले गर्दा मैले त केही समय अगाडिदेखि भन्दै थिएँ राजाको लोकप्रियताको ग्राफ बढ्दैछ। अब केपी शर्मा ओलीका अभिव्यक्तिका कारण अझ जनता चाहिँ रुष्ट हुँदै गइरहेका छ। किनभने सत्तामा बन्दुकै लिएर बसेका दलका कार्यकर्ता नेताहरू हतियारसहित आउनु पर्दैन, उनीहरूसँग अलरेडी राज्य पक्षसँग हतियार भएको सेना छ। त्यसको आडमा हेर्नुहोस् प्रधानमन्त्री जस्तो राजधानी कब्जा गर्ने त्यो त आर्मी पुलिस लाग्यो भने तुरुन्तै कब्जा भइहाल्छ नि। प्रधानमन्त्री चाहिँ तिलमिलाइसक्नु भएको छ र उहाँले चाहिँ अब गृहमन्त्री नैतिकताको बन्धनमा फसिसक्नु भएको छ। कानुनी रूपमा अहिले सुरक्षित भए पनि उहाँ नैतिक रूपमा त्यो पदमा टिक्न सक्नुहुन्न भन्ने मेरो धारणा छ। माओवादी नै लामो समय बाहिर बस्नु पर्यो, 84को चुनावमा सिट नआउने भने राजासँग गएर घाँटी जोड्नु पनि बेर छैन, यिनीहरूको त कुनै भर छैन नि। अहिले पो गणतन्त्र भन्ने हो, जब मास भड्केर आयो होइन, गणतन्त्र जाने अवस्था भयो भने त किन राजा आफैले त प्रधानमन्त्री भएर चलाउने होइन, संवैधानिक बस्ने अवस्था आउन सक्छ। त्यस कारण त्यता पल्टिन पनि बेर छैन यिनीहरू, किनभने सिद्धान्त छैन, निष्ठा छैन, अवस्था परिवर्तन हुँदैन भन्ने कुरा त बालेन शाहलाई असफल, रवि लामिछाने असफल भन्दा मान्छेले बुझिसके। त्यस कारण अब अवस्था होइन, मान्छे व्यवस्थै परिवर्तन गरेर पनि ठुला दलका नेतृत्वका त्यो अथवा यिनीहरूका क्रियाकलापलाई चाहिँ छुट नदिने भनेर जनता खिलाफमा गएर त्यो अब यो पनि यिनीहरूले बुझेनन् भने हेर्नुहोस् कुन दिन जनता यसरी तातेर आउँछ, यो माहौल तताउँदा तताउँदै त्यो यिनीहरूले बोलेर सुधारेर नसक्ने अवस्थामा यिनीहरू पुग्छन्। मैले त्यो भन्ने 84सम्म त यिनीहरूकै यही गतिविधि हेरेर जनता पर्खिनेवाला पनि छैन र दुईटा काङ्ग्रेस एमाले ठुला दल भएर हामी चाहिँ चुनावमा बहुमत
यो राजावादी आन्दोलनको उभार बढ्ने सङ्केत तपाईँले देख्नुहुन्छ कसरी?
देख्छु म त्यो। किनभने हेर्नुहोस् गणतन्त्रवादी नेताकै कारण, कार्यशैली जीवनशैलीका कारण नै राजावादी कित्तातिर यिनीहरूको चाहिँ खिलाफको पब्लिक चाहिँ उता गइरहेको छ। किन त्यो हिजो रवि लामिछानेतिर गए, रवि लामिछानेलाई अब सहकारी प्रकरणमा ल्याएर ठेगाना लाएर सिद्धाए। अब बालेन शाहतिर त्यो उभार सामाजिक सञ्जालदेखि सबैबाट त्यो गयो। अब बालेन शाहलाई पनि सुनिता डङ्गोल लाएर सिद्धाउन हिँडे। अब यसको सट्टा भोलि चाहिँ 84मा अर्को कुनै नयाँ युवाहरू नेतृत्व गरेर आए, पार्टी खोलेर आए भने बरु जनताले उनीहरूलाई भोट हाल्छ। उनीहरूले कुनै पनि ठुला व्यक्ति उप चाहिँ अब माधव नेपाल र बाबुरामलाई घरमा गएर बयान लिए अख्तियार होइन, नत्र उनीहरूलाई चाहिँ घरमा गएर किन बयान लिने? त्यो शक्तिशाली आएको हो भने उसले त बोलाएर बयान लिएर मुद्दा चलाउनु पर्थ्यो, बरु अदालतले सफाइ दिन्थ्यो नि। सरकारले हाम्रा सुझावलाई चाहिँ दुश्मनको रूपमा इङ्गित गर्छ भने बाध्य भएर भोलि सरकारको खिलाफमा बालेन शाह होइन, रवि लामिछानेका पार्टीका केही व्यक्ति पब्लिकमा आज हेर्नु सरकारको भन्दा बरु चाहिँ स्वतन्त्र विश्लेषकहरूको कुरा चाहिँ सुन्छन् मान्छेले। गृहमन्त्रीहरू जस्ता व्यक्ति मानव बेचबिखनमा संलग्न हुने, अब त्यो पनि सहसचिव लेभलका व्यक्तिहरूले भन्नु, त्यो भन्नु नै एकदम लज्जाको विषय हो र नैतिकताको प्रश्न त्यहाँ उठि। जसरी राजावादीको उठ्या छ, अस्ति राजाले आह्वान गर्दा मान्छे आयो, त्यो बेलादेखि सरकार तिलमिलाइरहेछ। त्यसको नियन्त्रण गर्ने अथवा त्यसलाई कन्ट्रोलमा राख्ने दायित्व प्रधानमन्त्रीको छ होइन। अनि त्यसकारण राजावादीको प्रदर्शनले प्रहरीले के भन्यो भने त्यहाँ चाहिँ कानुन विपरीतका गतिविधि भएको भएर नियन्त्रणमा लिन त्यहाँ अश्रु ग्यास प्रहार गऱ्यौँ भन्छ। कुनै एउटा त्यो फुटेजहरू कुनै मिडियाबाट आउँदा राजावादीका भन्दा पनि पहिला चाहिँ सरकार पक्षको ज्यादती प्रधानमन्त्री केपी शर्मा ओली र राजावादी प्रत्यक्ष वार त उनीहरूको परेको छ। किनभने प्रधानमन्त्रीलाई यो व्यवस्था प्रत्यक्ष गरेर लामो समय जान खोज्नु भएको छ।
प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ, उहाँको कर्तव्य पनि हो व्यवस्था जोगाउनु।
कर्तव्य पनि हो, कर्तव्य नै हो। यो सुरु सुरुमा प्रजातन्त्र आउँदा राजावादी भन्नु पनि डर थियो, कोही राजावादी भन्नु खुल्दैन थिए। त्यस कारण त्यसैका मान्छे एमाले काङ्ग्रेसमा पनि गए। अब अहिले राजावादी भनेर जसरी खुलेर आइसकेपछि कित्ता त क्लियर भयो, गणतन्त्रको उपलब्धि जनताले जसरी पाएनन्, अब गणतन्त्र त हेरिसके मान्छेले, अनि गणतन्त्रपछि जाने भने फेरि राजतन्त्रमै हो। अहिले त हेर्नुहोस् यहाँ सेरेमोनियल राजतन्त्र राखेर यिनीहरूलाई तलाउने कुरा मात्र होइन, पब्लिकले त एउटा यस्तो व्यक्ति आउनु पर्यो यी भ्रष्टाचारीहरूलाई चाहिँ जेल हालेर देश आर्थिक विकासमा लाने एकदम निडर एउटा नेता आउनु पर्यो भनेर।
आज गणतन्त्र दिवसकै दिन गणतन्त्र ल्याउनका लागि प्रमुख भूमिका कसैको छ भने माओवादीको छ भनेर भनिन्छ। माओवादीको एजेन्डा नै गणतन्त्र थियो, उसैको चाहिँ बलबुतामा गणतन्त्र आयो भनेर भनिन्छ। त्यही भूमिका अथवा महत्त्वपूर्ण भूमिका नेपालको तराईको पार्टबाट खेलेका प्रभु शाहले आज मात्रै अहिलेको व्यवस्था गणतन्त्र दलतन्त्र भनेर अन्तर्क्रिया कार्यक्रम मार्फत आजकै मितिमा सिधै प्रधानमन्त्रीको राजीनामासम्म माग्नुभयो।
अहिले त प्रजातन्त्र गणतन्त्र भन्दा पनि दलतन्त्र हो। रवि लामिछानेलाई सहकारी ठगीको नाममा, अनुसन्धानकै नाममा 89 दिन थुनेर अरू सहकारी ठग फेरि। अनि भ्रष्टाचारको मुद्दा यस्तो हो, त्यहाँ चाहिँ अभियोजन गरिसकेपछि पद जान्छ। आज मोहनबहादुर बस्नेतमाथि जसरी अनुसन्धान भयो, त्यहाँ पनि अरू व्यक्तिमाथि अनुसन्धान नगरे भन्ने कुरा पनि एउटा उठिराखेको छ। त्यसले स्वतन्त्र काम गर्न दिया भए त हेर्नुहोस् आज यो कति काण्ड उठ्यो नि, हरेक काण्डका छानबिन हुन्थ्यो र सबै नेता जेलमा हुन्थे अनि अर्को जनतामा यो व्यवस्थाप्रति फ्रस्ट्रेसनै बढ्थ्यो। त्यस कारण त्यो स्वतन्त्र छैन र त्यसले त्यसरी काम गरिरहेका छैन।
देशको अख्तियार स्वतन्त्र छैन।
त्यहाँ राजनीतिक प्रभाव छ, राजनीतिक नियुक्तिको प्रमुख आयुक्त नियुक्त छन्। यो एमाले र काङ्ग्रेसको गठबन्धनै होइन, ओली
प्रधानमन्त्री ओलीज्यू भए पनि शेरबहादुर देउवाले जे बोल्यो त्यही हुने अवस्था छ।
हुने अवस्था छ। नभए त सरकार ढल्छ। अब सरकार ढाल्न ओली चाहनुहुन्न। त्यही भएर अस्ति हेर्नुहोस्, गभर्नरमा ओलीले हलो अड्काएर गोरु चुट्ने काम गर्नु, एउटा ग्रुपहरूका इन्ट्रेस्टमा आर्थिक लेनदेनका कुरा पनि आए, केही पनि नलागेपछि लास्टमा सरकार ढल्ने बेला काङ्ग्रेसलाई गरिदिने भयो, उठ्यो।
तर यति बेला त नैतिकता, किनभने उहाँले पटक पटक भन्नुभएको छ म भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ, तर आफ्नै क्याबिनेटको मन्त्रीमाथि आरोप लागेको छ।
होइन, उहाँले त त्यो भन्ने मात्रै कुरा हो, उहाँ आफैमाथि हेर्नुहोस् गिरिबन्धुका प्रकरणमा अदालतले नै भनिसकेका छ त्यहाँ जग्गा सट्टापट्टामा गलत भएको छ भनेर। अनि त्यसपछि उहाँ कानुन ल्याएर फेरि त्यही व्यापारीलाई फाइदा हुने गर्न हिँड्नु भएको छ।
भाउजू जोगाउन गृह मन्त्रालयमा जानुभएको गृहमन्त्रीज्यू आफै नाङ्गेझार हुनुभयो भनेर यति बेला विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले, नेताहरूले आरोप लगाइरहेका छन्। यो विषयमा आवाज उठाइरहेको छ भने यो रासोपा हो, त्यो माओवादी हो। हिजोसम्म त संसद अवरुद्ध नै गर्यो, आज बजेटका लागि संसद खुला गर्ने निर्णय गरेको छ। यही अवस्था रहिरह्यो भने रवि लामिछानेका लागि एक महिना बन्द भएको संसद अब गृहमन्त्रीका लागि अर्को एक महिना हुने देखि।
त्यसकारण अब रासोपाले पनि आफ्नो सभापतिलाई जसरी अनुसन्धान समिति बनाएर राजीनामा दिएको थियो त्योसम्म ऊ जान खोज्छ, तर ऊ एक्लै सक्दैन। त्यसमा राप्रपा र माओवादीले साथ दियो भने सरकारलाई गाह्रो पर्ने अवस्था देखि यिनीहरूकै काँड व्यवस्था सिद्धिनेसम्म अवस्थामा जान सक्छ भन्यौँ। त्यो कुरा आज गणतन्त्र दिवसको दिन जनता तपाईँ राजावादीको नाममा भने नि आखिर पब्लिक त सडकमा आयो, किन हिजो राजावादी भनेर राजतन्त्र स्थापना गर्छौँ भने नेताले बोल्न नसक्ने अवस्थामा आज जनता चाहिँ ठुलो मास सडकमा आउनु भने यिनीहरूलाई तिलमिलाउने अवस्था चाहिँ ल्याइदियो। त्यसकारण अब यो गणतन्त्र भनेर भएन, यहाँको कार्यान्वयन गर्ने नेतृत्व सही भएन र देश आर्थिक विकासमा नजानुको परिणाम
जस्तो हिजोका दिनमा राजाको पक्षमा आन्दोलन भनिरहँदाखेरि एउटा झुन्ड मात्रै देखिन्थ्यो, चाहे त्यो देशको स्थापित राजनीतिक पार्टीले गरोस् अथवा राजावादी भनिएका कुनै सङ्गठनले गरून्। तर आज गणतन्त्र दिवसकै दिन नेपालीहरूले दीपावली गर्नुपर्ने दिनमा आज गणतन्त्रको विरोधमा नारा लाग्ने अवस्था आयो।
हो।
यसले त खतराको चिन्ह त देखाएको छ नि गणतन्त्रमा। के लाग्छ तपाईँलाई?
होइन, यो त खतरा। हेर्नुहोस्, हामीले त केही समय अगाडि मैले त विभिन्न टेलिभिजनहरूमा पनि भने नेतृत्वहरू अहिले पनि नसुध्रिने हो भने उहाँहरूको जीवनशैली, कार्यशैली र एउटा के भने पार्टीभित्र पनि एकलौटी प्रविधि छ। त्यहाँ इमान्दार कार्यकर्ता पनि आज यो गणतन्त्रका यी नेताभन्दा बरु चाहिँ राजतन्त्र आएर भ्रष्टाचारमा अब अहिले त हेर्नुहोस् काङ्ग्रेस एमाले भन्नु लाज हुने भई अवस्था होइन। अब माओवादी त हत्या हिंसा गरेर आयो उनीहरूको छुट्टै, किनभने त्यहाँ यति भ्रष्टाचारका काण्ड एकले अर्कालाई छताछुल्लो भएर खोल्दैछन्। आज म हेर्दै थिएँ झलनाथ खनाल के भन्दै छन् अहिले भने होइन, तपाईँको यो गृहमन्त्रीले कर्मचारीलाई फसाएर आफू उन्मुक्ति हुनु हुँदैन भने यिनीहरूले एकले अर्कालाई अब भ्रष्टाचारीको रूपमा जसरी देखिराखेका थिए अब पोल खोलाखोल गर्दैछन्। त्यो संसदको संसदीय समितिमा होस्, आखिर एउटा नेताले अर्को नेतालाई होस्, सबै चाहिँ अब मानव तस्कर होइन, यो एयरपोर्टबाट चाहिँ जुन अध्यागमनको भिजाको कुरा छ पहिलादेखिकै गृहमन्त्रीहरूले लाभ लिने रहेछन् भन्दा यहाँ त लाभ लिने बाहेक चाहिँ नेतृत्वको ध्यान, पद र लाभ लिने बाहेक अन्त छैन। त्यो पद पनि आफ्ना मान्छेलाई कि पैसामा, त्यो गरेपछि त अनि मान्छे आजित हुँदैन। अनि पब्लिक यति निराशावादी भएको छ। ठुलो जनसङ्ख्या यहाँ हेर्नुहोस् खाडीमा पसिना बगाएर काम गरेर जीविकोपार्जन गर्न हिँडेको छ होइन। यहाँ विद्यार्थी, यहाँ चाहिँ एउटा सुशासन छैन, हामीले सहज सेवा सुविधा पाउँदैनौँ, ऊ युरोप अमेरिकातिर हानिराखेको छ। अनि यहाँ भएका नेता चाहिँ रोम जलिरहेछ, निरो बाँसुरी बजाइरहेछन् भने जस्तो सत्तामा भागमण्डा गरेर त्यो बसिराखेका छन्। यसले गर्दा चाहिँ के भन्छ जनतामा चरम नैराश्य छ। र तपाईँले भने जस्तो आज उत्सव हुनुपर्ने दिनमा यो हुनु भने त उनीहरूलाई लाज मर्रो कुरा हो।
आज धेरै कुराको संयोग मिलेको छ। आजै संसदबाट अर्थमन्त्रीले बजेट प्रस्तुत गर्दै हुनुहुन्छ। अबको एक वर्ष देशले कुन कार्यदिशा पक्रिने भनेर जनताले हेरेर बस्नुपर्ने दिनमा रत्न पार्कमा आएर राजा आऊ देश बचाऊ, अहिलेको व्यवस्था परिवर्तन गरौँ भनेर नारा लागिरहेको छ। यो विडम्बना होइन सर?
यो विडम्बना हो। अब अर्को हेर्नुहोस्, यो बजेट पनि एउटा के देखियो भने दलहरू बसेर सरकारमा भएका दलले भागभन्डा गर्ने, विपक्षीहरूका सांसद अथवा विपक्षीहरूले त्यो चाहिए ठाउँ योजना नपाउने र आफूलाई चाहिँ अनावश्यक योजनामा बजेट हाल्ने जुन प्रविधि छ यसले गर्दा बजेटको पनि दुरुपयोग भइरहेको छ। अनि हेर्नुहोस्, अब अहिले त अहिलेका अर्थमन्त्रीलाई आएको छैन, योभन्दा अगाडिका अर्थमन्त्रीले करको दर हेरफेर गर्दा चाहिँ व्यापारीहरूलाई लाभ लिने हिसाबले गरे होइन। अब यस्ता कुरा आउनुले के भयो, यहाँ त हेर्नुहोस् अहिले ठुलो रूपमा व्यापारीलाई मात्रै फाइदा हुने हिसाबले आर्थिक लाभ लिएर राजनीतिक कर्मी मन्त्रीहरूले
तर अहिलेका गृहमन्त्रीलाई पनि आउन सक्छ नि, बल्ल आज बजेट प्रस्तुत हुँदैछ, अब यसको आलोचना अथवा यसको समर्थन त भोलिबाट सुरु हुन्छ।
आउन सक्छ। तपाईँले भने जस्तो अब यिनीमाथि नै आयो भने कुनै नौलो अचम्म मान्नु पर्दैन, किनभने यस्ता गतिविधि यहाँ चाहिँ हेर्नुहोस्, अब गृहमन्त्रीहरू जस्ता व्यक्ति मानव बेचबिखनमा संलग्न हुने, अब त्यो पनि सहसचिव लेभलका व्यक्तिहरूले भन्नु, त्यो भन्नु नै एकदम लज्जाको विषय हो र नैतिकताको प्रश्न त्यहाँ उठिसक्यो।
गृहमन्त्रीको विषयमा अलिकति पछाडि आउँला सर। आज जुन एमाले प्रदर्शन गर्यो त्यहाँ तरबार सहितको प्रदर्शन गरियो भनेर यति बेला सामाजिक सञ्जालमा आलोचना भइरहेको छ। अब गणतन्त्र दिवसकै दिनमा गणतन्त्रवादी दलहरूले नै तरबार सहितको प्रदर्शन गर्नुलाई कुन रूपमा लिने?
यो भने चाहिँ अर्को एउटा तानाशाही र तपाईँको हेर्नुहोस् लज्जाको पराकाष्ठा हो, किनभने सत्तामा बन्दुकै लिएर बसेका दलका कार्यकर्ता नेताहरू हतियारसहित आउनु पर्दैन, उनीहरूसँग अलरेडी राज्य पक्षसँग हतियार भएको सेना छ। त्यसको आडमा हेर्नुहोस् प्रधानमन्त्री जस्तो प्रमुख कार्यकारी भएको व्यक्ति राजधानी कब्जा गर्ने, त्यो त आर्मी पुलिस लगायो भने तुरुन्तै कब्जा भइहाल्छ नि। त्यो भन्नाले झन् मान्छेको सेन्टिमेन्ट झन् बिग्रिया छ र अब केपी शर्मा ओलीका अभिव्यक्तिका कारण अझ जनता चाहिँ रुष्ट हुँदै गइरहेका छ। र यसले गर्दा हेर्नुहोस् हामीले केही समय अगाडि भन्यौँ, अहिले पनि भन्छौँ, अब यो राजावादीका आन्दोलन भनेर यो बेला बेला यस्तो यस्तो हुँदै जाँदा जनसङ्ख्या त्यहाँ बढ्दै जाँदा पब्लिक वितृष्णा भएर सडकमा आउँदै जाँदा कुन दिन जुरुक्क मान्छेहरू उठे भने होइन, हिजो राजाले पनि पहिला चाहिँ 63 सालको आन्दोलनमा मान्छे आउँदैन भनेको थियो। अनि अर्को एउटा खतराको कुरा छ हेर्नुहोस्, यी तिनवटा ठुला राजनीतिक दलका नेतृत्व विशेष गरी अझ पछिल्लो समय त काङ्ग्रेस भन्दा नि केपी शर्मा ओली र प्रचण्ड, उहाँहरूलाई जसरी पनि त्यो सत्ता चाहियो, त्यो सत्तामा को रसस्वादन गरेर बस्नु परेको छ। भोलि केही गरी चाहिँ अब माओवादी नै लामो समय बाहिर बस्नु पर्यो, 84को चुनावमा सिट नआउने भने राजासँग गएर घाँटी जोड्नु पनि बेर छैन, यिनीहरूको त कुनै भर छैन नि।
पल्टुराम भनेर संज्ञा दिइन्छ प्रचण्डज्यूलाई, उहाँ त्यता राजाको पक्षमा पल्टिन सक्ने सम्भावना पनि देख्नुहुन्छ तपाईँ?
हेर्नुहोस् अहिले पो गणतन्त्र भन्ने हो, जब मास भड्केर आयो होइन, गणतन्त्र जाने अवस्था भयो भने त पहिला कसले चाहिँ त्यो सत्ता प्राप्ति गर्ने, किन राजा आफैले त प्रधानमन्त्री भएर चलाउने होइन, संवैधानिक बस्ने अवस्था आउन सक्छ। त्यस कारण एउटा दल त्यता पल्टिन पनि बेर छैन यिनीहरू, किनभने सिद्धान्त छैन, निष्ठा छैन। हेर्नुहोस् गणतन्त्र भनेर यिनीहरू हिजो राजावादीसँग मिलेर सरकार बनाएको हामीले देखाएको छैन। त्यस कारण के छ भन्दा आदर्श नैतिकता होइन, एउटा सिद्धान्तलाई तिलाञ्जली दिएर जसरी आर्थिक लाभ र पद भनेर
तर नैतिकता त राजावादीमा पनि छैन नि, आफूलाई राजावादी भन्ने एमालेको सूर्य चिन्ह लिएर राजावादीमा चाहिँ नैतिकता कहाँ खोज्ने त अब?
हेर्नुहोस् न, तपाईँले भनेको कुरोमा अहिले पनि मलाई के लाग्छ भन्दा राजावादी यी पुराना नेताहरू होइन, कमल थापा लगायत चाहिँ अहिले जो देखिया छन् यिनीहरूभन्दा चाहिँ हेर्नुहोस् अब त्यो उहाँहरू जानी नजानी कुरा थाहा छैन, बालेन र रविका पार्टीका ती युवा जोसिला केटाहरू आएर सडकमा प्रदर्शन गर्ने यो सत्य पल्टे, त्यस्ता व्यक्ति जनताले खोजेका छन् अहिले।
ए भनेको रविले एक शब्द जेलभित्रैबाट बोलिदियो भने पनि,
होइन, त्यहाँभित्रका जो युवा सक्षम व्यक्तिहरू छन् त्यस्ताको नेतृत्वमा आन्दोलन हो भने जनता सडकमा आउन तयार छन्। मैले भने अर्थ त्यो
तर विद्रोहको नेतृत्व गर्ने क्षमता त दुर्गा प्रसाईसँग मात्रै छ भनेर विश्लेषण हुन्छ अहिले। यतिखेर उहाँ त प्रहरीको हिरासतमै हुनुहुन्छ, उहाँभित्र हुँदा हुँदै राजावादी आन्दोलन सक्सेस हुने सम्भावना रहन्छ त?
कालै राजावादी आन्दोलन सक्सेस भएर राजा आउँछन् भन्ने त देख्दिनँ, तर यो परिस्थिति जसरी नेतृत्व गणतन्त्रवादीहरूको चाहिँ उताबाट बाहिर जाँदैछ यो चाहिँ गम्भीर खतराको सङ्केत हो। र अब कुनै पनि समय यो अब 84सम्म केही हुनसक्छ भन्ने प्रारम्भिक सङ्केतहरू चाहिँ हामीले अलि अगाडिदेखि नै पाएका थियौँ। यसमा हेर्नुहोस् भारतको पनि सहयोग हुनसक्छ होइन, अब अहिले कान्तिपुर लगायतका मिडियाहरू पनि यो आन्दोलन जुलुसहरू देखाउन थालिसकेका छन्, किनभने उनीहरू पुरा चाहिँ फागुन 7 प्रजातन्त्र ल्याएको ठेक्का लिने पत्रकारहरू पनि त्यो पत्रिका पनि खिलाफ भने मतलब राजतन्त्रवादीको जुलुसहरू देखाउन थालिसकेको
ए भनेको मेन स्ट्रिमले राजाको पक्षमा न्युज प्रसारण गर्नु भनेको चाहिँ केही न केही चलखेल छ यहाँ।
होइन, केही हुनसक्छ यो। किनभने हेर्नुहोस् राजा पनि त्यत्तिकै चाहिँ यो सबै भेटघाट गरेर अहिलेसम्म चुपो लाएर बसेका मान्छे एकाएक सक्रिय हुनुमा होइन, अब भारतका आदित्यनाथलाई भेट्नु, अब मोदी विश्वको शक्तिशाली राष्ट्र बन्दै जानु र हिन्दू धर्मको उनीहरूले जसरी भारतमा पक्षपोषण गरेका छन्, अब नेपाल चाहिँ हिन्दू राज्य कसरी हट्यो भन्ने कुरा पनि छ। अहिले हिन्दू राज्यका नारा पनि लाग्दैछन् जुलुसमा।
तर हाम्रा गणतन्त्रवादी नेताहरूले पनि त्यसको सङ्केत देखाइसकेका छन् नि। केही हप्ता अगाडि गगन थापाज्यूले कुनै पनि राष्ट्र धर्मनिरपेक्ष हुँदैन, राज्यको आफ्नो धर्म हुन्छ भनेर भन्नु, यति बेला राजाको माहौल बढ्दै बढ्दै जानु, यो कनेक्सन इन्टरकनेक्सन हुनसक्छ यसमा?
हुनसक्छ। हेर्नु शेखर कोइरालाले बोलिराखेका छन् होइन। अब दुई तहको प्रदेश संरचना चाहिँ बोझिलो भयो, आर्थिक रूपमा यो धान्न सक्दैन भने हामीले कयौँ अगाडिदेखि बोल्यौँ होइन। हाम्रो डाक्टर भीमार्जुन आचार्यले पनि बोलेर हिँड्नुभयो। तथापि अहिले त के भने काङ्ग्रेस एमालेकै पनि त्यहाँ बोल्न थालिसके होइन। त्यस कारण के छ भन्दा राष्ट्रमा एउटा आर्थिक विकास होइन, समृद्धितर्फ लान नसक्नु यो नेताहरूको चाहिँ भिजन होइन, दूरदर्शी एउटा सोच नभएको कारण चाहिँ आज गणतन्त्र जस्तो उन्नत व्यवस्था आउँदा पनि जनतामा चरम नैराश्य छ, जनता खुसी छैनन्। अर्को कुरा जनताले के भने यो सिस्टमबाट एउटा जुन सुशासन होइन, कानुनी समानताको अपेक्षा गरेका थिए, संविधानमा धेरै मौलिक हकहरूको संरक्षण भयो। अहिले हेर्नुहोस् मौलिक हकै विपरीत मान्छेहरू सडकमा प्रदर्शन गर्यो, यस्ता मिडियाहरूमा बोल्यो भने पनि पक्रिने जुन धरपकड गरेका छ। हिजो पञ्चायत व्यवस्थामा यही भयो भनेर चाहिँ यो व्यवस्था हटाएको होइन, होइन। हिजो काङ्ग्रेस एमाले धरपकड हुन्थ्यो, आज चाहिँ काङ्ग्रेस एमालेको विरोध गर्नेलाई धरपकड हुन्छ भने यो चाहिँ मौलिक हक संविधान विपरीत पनि काम भइरहेको छ। र अर्को हेर्नुहोस्, सबभन्दा एउटा कुरो चाहिँ के छ भन्दा प्रधानमन्त्री जस्तो पदमा रहेको व्यक्ति त्यो आन्दोलनकारीको जस्तो भाषा बोल्ने, सडक कब्जा गर भन्ने, कार्यकर्तालाई निर्देशन दिने होइन। ल अब सडक चाहिँ उनीहरूका मान्छेभन्दा राजावादीका मान्छे बढी आइछ। ल हेर्नुहोस् त लाजमर्दो कुरा
सबैभन्दा बलियो सङ्गठन भएको पार्टी नेकपा एमाले भनेर भनिन्छ। आज नेकपा एमालेको नेतृत्वमा नेपालको बागडोर छ। उहाँले नै आन्दोलन घोषणा गर्नुभएको छ, राजावादीको आन्दोलनलाई निस्तेज पार्नु भनेर निर्देशन दिनुभएको छ। तर पनि राजा ल्याउनुपर्छ भन्ने पक्षका मान्छेहरू बढी आए।
हो त। तपाईँको हेर्नुहोस्, उनीहरूले चाहिँ आफै सत्तामा भएर राजधानी कब्जा गर्ने भने बाका केही छोराहरू बाहेक चाहिँ त्यहाँ हेर्नुहोस् एमालेकै उपस्थित छैन। अब फेरि यो त के भने एमाले मात्रै होइन, गणतन्त्र दिवस भने त काङ्ग्रेस एमाले माओवादीको हो, राजावादी देशको विरुद्धको हो। अब आज राजावादीको जसरी प्रदर्शन भएको छ, त्यहाँ जनताको सहभागिता भएको छ होइन। अब यसले गर्दा मैले त केही समय अगाडिदेखि भन्दै थिएँ राजाको लोकप्रियताको ग्राफ बढ्दैछ। हेर्नुहोस् कति 63 पछिका व्यक्ति आज युवा भइसक्यो, उनीहरूलाई त्यो राजतन्त्रको बारेमा थाहा पनि छैन। हामीले पो त्यो राजतन्त्र पनि भोगेका छौँ, चाहिँ 46 सालको आन्दोलनमा हिँड्यौँ, 63कोमा हिँड्यौँ, हामी त सन्तुष्ट छैनौँ भने जो चाहिँ यिनै 35-36 वर्षदेखि दलका गतिविधि र कुकृत्य देखाएका छन् उनीहरूलाई त्योभन्दा बरु, किनभने उनीहरूले त हेर्नुहोस् राजतन्त्र भएको मुलुक चाहिँ तपाईँको साउदी अरेबियादेखि होइन, तपाईँको सिङ्गापुरदेखि तपाईँको बेलायतदेखि जापानसम्म विकास भएको देखाएका छन्। तर राजै हुँदैमा सर्वस्व हुने भए ती राजतन्त्र भएका देश, संवैधानिक राजतन्त्र भएका देश आज विश्वका टप राष्ट्र छन्, आर्थिक उन्नति छ।
विश्वका 45वटा देशमा राजसंस्था छ भनेर अहिले पनि भनिन्छ होइन।
हो,
तर त्यसो भनिरहँदाखेरि नेपालको आजको विषयमा कुरा गर्दा गणतन्त्रवादीहरू जो दलहरू छन्, काङ्ग्रेसको प्रदर्शन काहीँ पनि देखिएन, माओवादीको प्रदर्शन काहीँ पनि देखिएन। यहाँ त गणतन्त्रवादी भर्सेस राजावादी भन्दा पनि एमाले भर्सेस राजावादी पो भयो कि आजको दिन जस्तो देखिएन सर।
त्यो भएको एउटा कारण हेर्नुहोस्, अहिले सत्तामा प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीलाई यो जुलुस जसरी राजावादीको उठ्या छ, अस्ति राजाले आह्वान गर्दा मान्छे आयो, त्यो बेलादेखि सरकार तिलमिलाइरहेछ, त्यसको नियन्त्रण गर्ने अथवा त्यसलाई कन्ट्रोलमा राख्ने दायित्व प्रधानमन्त्रीको छ होइन। अनि त्यसकारण प्रधानमन्त्री चाहिँ तिलमिलाइसक्नु भएको छ र उहाँले चाहिँ आफ्ना पार्टी पङ्क्तिलाई आह्वान गर्नुपर्ने स्थितिमा उहाँ पुग्नुभयो। अब काङ्ग्रेस एमाले जसरी मिलेर सरकार बनेको छ, अब काङ्ग्रेसको अहिले हेर्नु गृहमन्त्रीकादेखि यी चाहिँ भ्रष्टाचार होइन, यी चाहिँ अध्यागमन प्रकरण, यस्ता कुराले गर्दा काङ्ग्रेसका नेतृत्व सडकमा आए पनि जनताले उनीहरूलाई पनि दुत्कार्ने लखट्ने अवस्था सिर्जना हुँदैछ, किनभने उनीहरू पनि लोकप्रिय छैन। अब यहाँ अर्को एउटा विडम्बना के भने हेर्नुहोस्, केपी शर्मा ओली पछि चाहिँ अर्को कोही प्रधानमन्त्री वेटिङ गभर्मेन्ट छ र त्यसले केही राम्रो चाहिँ डेलिभरी दिन्छ अथवा त्यसले जनताको पक्षमा काम गर्छ भन्ने लागे भए पनि मान्छे हेर्थे, वेट एन्ड सी भन्थे। अब त्यसपछि आउने को उही शेरबहादुर देउवा, त्यसपछि फेरि गडबड भने आउने उही प्रचण्ड होइन। भनेपछि अब के छ भन्दा केपी ओली त हेर्नु संसद विघटनदेखि केपी ओलीको लोकप्रियताको ग्राफ घट्या छ भनेर हामीले त्यही बेलादेखि भन्यौँ।
भनेको जनता 84सम्म पर्खिने अवस्थामा अहिले छैन।
पर्खिँदैन। 84सम्म त यिनीहरूकै यही गतिविधि हेरेर जनता पर्खिनेवाला पनि छैन र दुईवटा काङ्ग्रेस एमाले ठुला दल भएर हामी चाहिँ चुनावमा बहुमत
यो राजावादी आन्दोलनको उभार बढ्ने सङ्केत तपाईँले देख्नुहुन्छ कसरी?
देख्छु मैले त्यो। किनभने हेर्नुहोस्, गणतन्त्रवादी नेताकै कारण र यिनीहरूका कार्यशैली जीवनशैलीका कारण नै राजावादी कित्तातिर यिनीहरूको चाहिँ खिलाफको पब्लिक चाहिँ उता गइरहेको छ। किन त्यो हिजो रवि लामिछानेतिर गए, रवि लामिछानेलाई अब सहकारी प्रकरणमा ल्याएर ठेगाना लाएर सिद्धाए होइन। अब बालेन शाहतिर त्यो उभार सामाजिक सञ्जालदेखि सबैबाट त्यो गयो। अब बालेन शाहलाई पनि सुनिता डङ्गोल लाएर सिद्धाउन हिँडे होइन। अब त्यो पछि त्यसको प्रतिबिम्ब स्वरूप चाहिँ बरु चाहिँ राजा भए पनि संवैधानिक हिसाबमा यिनीहरूलाई भ्रष्टाचारमा कारबाही गर्ला होइन, यिनीहरूलाई चाहिँ अनुशासनमा ल्याउला भनेर मान्छे त्यता गइरहेका छन्। अब यसको सट्टा भोलि चाहिँ 84मा अर्को कुनै नयाँ युवाहरू नेतृत्व गरेर आए, पार्टी खोलेर आयो भने बरु जनताले उनीहरूलाई भोट हालिदिन्छ।
त्यो पूर्व सन्ध्यामा जुन राजावादीहरूले आन्दोलन घोषणा गरेको र त्यो मिति आउने दिनको पूर्व सन्ध्यामा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र निर्मल निवासको गोप्य भेट भयो पनि भनिन्छ। यति बेला बालेन शाह पर्ख र हेरको स्थितिमा पनि छन् भनेर भनिन्छ। कतै राजसंस्थाको पक्षमा निकै ठुलो माहौल देखे बालेन शाहले त्यो बाटो पक्र्ने सम्भावना पनि छ भनेर विश्लेषण भइरहेको छ। तपाईँलाई के लाग्छ?
त्यो सम्भावना देख्न सकिन्छ, किनभने स्वतन्त्र अभियानका व्यक्तिहरू जस्तो हामी नै स्वतन्त्र रूपमा बोलिरहेछौँ। हेर्नुहोस्, हामी त अब 46देखि 63को आन्दोलनमा पनि हिँड्या हौँ, राजतन्त्र पनि देखायौँ, हामी बोलेका छौँ भन्दा सरकारले हाम्रा सुझावलाई चाहिँ दुश्मनको रूपमा इङ्गित गर्छ भने बाध्य भएर भोलि सरकारको खिलाफमा बालेन शाह होइन, रवि लामिछानेका पार्टीका केही व्यक्ति स्वतन्त्र अभियन्ताहरू जानुपर्ने स्थिति बन्यो भने त्यसले पब्लिकमा आज हेर्नुहोस् सरकारको भन्दा बरु चाहिँ स्वतन्त्र विश्लेषकहरूको कुरा चाहिँ सुन्छन् मान्छेले, किनभने सरकारप्रति त्यति भरोसा छैन। हेर्नुहोस्, अब के छ भन्दा सरकारका एथेन्टिक बडीहरू प्रहरी प्रशासनले गलत तथ्याङ्कहरू बोलिदिएको छ जनतामाझ, त्यो जनता मान्न तयार छैन। जस्तो तिनकुने घटनाको हामी हेरौँ, छँदैछ तिनकुने घटनामा आजको राजावादीको प्रदर्शनले अथवा तिनकुने घटनामा जसरी एमनेस्टी इन्टरनेसनलदेखि बोल्यो, यहाँको मानवाधिकारवादी प्रहरीहरू नबोल्दा पनि प्रहरीले के भन्यो भने त्यहाँ चाहिँ हामीले कानुन विपरीतका गतिविधि भएको भएर नियन्त्रणमा लिन त्यहाँ अश्रु ग्यास प्रहार गऱ्यौँ भन्छ।
सरकारले भ्रम छरिरहेको छ जनतामा।
तर कुनै एउटा त्यो फुटेजहरू कुनै मिडियाबाट आउँदा राजावादीका भन्दा पनि पहिला चाहिँ सरकार पक्षको ज्यादती होइन, त्यहाँ प्रदर्शनलाई हिंसात्मक बनाउन रोल सरकार प्रहरीले खेलेको छ। अब यस्ता कुरा गर्दा त के भन्दा सरकारप्रति प्रहरी प्रशासनप्रति नै भरोसा र विश्वास डगमगाउँछ।
तर आजको दिनमा अहिलेसम्म त्यस्तो अप्रिय घटना सुनिएको छैन। आज 11 बजीदेखि राजावादीहरूले प्रदर्शन गरिरहेका छन्। अहिलेको अवस्थासम्म घुसपैठ भयो भनेर दुईजनालाई प्रहरीले नियन्त्रणमा लियो भन्ने समाचार बाहिरिएको छ। घुसपैठ कोबाट भएको हुनसक्छ, के लाग्छ तपाईँलाई?
अब हेर्नुहोस्, यहाँ त के छ भन्दा अस्ति तिनकुने घटनादेखि नै हेर्दा र प्रधानमन्त्री केपी शर्मा ओलीले खुलम खुला चाहिँ यिनीहरूलाई राजधानी कब्जा गर्नुपर्छ, यिनीहरूलाई चाहिँ कार्यक्रम गर्न दिनुहुन्न भने अब भयो भने यही सरकार पक्ष एमाले पक्षबाट हुनसक्छ होइन। अब त्यो म एथेन्टिक भन्दिनँ, तर के भने अहिले त तपाईँले अहिले भने जस्तो एमाले र प्रधानमन्त्री केपी शर्मा ओली र राजावादी प्रत्यक्ष वार त उनीहरूको परेको छ, किनभने प्रधानमन्त्रीलाई यो व्यवस्था प्रत्यक्ष गरेर लामो समय जान खोज्नु भएको छ।
प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ, उहाँको कर्तव्य पनि हो व्यवस्था जोगाउनु।
कर्तव्य पनि हो होइन। अब राजावादीको पनि के छ भन्दा यो हेर्नुहोस् अन्तिम लडाइँ हो, किनभने उनीहरू हिजो संसदीय व्यवस्थामा आए, एक नम्बरमा यो सुरु सुरुमा प्रजातन्त्र आउँदा राजावादी भन्नु पनि डर थियो, कोही राजावादी भन्नु खुल्दैन थिए, त्यस कारण त्यसैका मान्छे एमाले काङ्ग्रेसमा पनि गए। अब अहिले राजावादी भनेर जसरी खुलेर आइसकेपछि कित्ता त क्लियर भयो,
जति बेला गणतन्त्र आयो त्यस बेला त राजावादी भनेर मोह नै थिएन जनतालाई।
बोल्दै बोल्दैन थिए। अब अहिले कित्ता क्लियर गर्नुपर्ने अवस्था आइसकेर उनीहरू जब स्पष्ट राजावादी भनेर चाहिँ आन्दोलन प्रदर्शनमा आइसके,
होइन, 62-63 आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेलेका व्यक्तिहरू जस्तो सीपी मैनालीहरू पनि यति बेला देशमा राजसंस्था अपरिहार्य छ, राजा सहितको प्रजातन्त्र नेपालको अहिलेको आवश्यकता हो भनेर खुलेर बोल्न थालिसकेका छन्।
बोल्न थालिसकेको छ। त्यो त हेर्नुहोस्, हामी नै यो राज संस्था ठिक राजा ठिक भने होइन, तर यिनीहरूका गतिविधि यिनीहरूका क्रियाकलापको कारण होइन गणतन्त्रको उपलब्धि जनताले जसरी पाएनन्। अब गणतन्त्र त हेरिसके मान्छेले, अनि गणतन्त्रपछि जाने भने फेरि राजतन्त्रमै हो। अहिले त हेर्नुहोस्, यहाँ सेरेमोनियल राजतन्त्र राखेर यिनीहरूलाई तलाउने कुरा मात्र होइन, पब्लिकले त एउटा यस्तो व्यक्ति आउनु पर्यो यी भ्रष्टाचारीहरूलाई चाहिँ जेल हालेर देश आर्थिक विकासमा लाने एकदम निडर एउटा नेता आउनु पर्यो भनेर खोजिराखेको छ।
तर जनता सडकमा आउनुको कारण त राजा ल्याउन भन्दा पनि अहिलेको भ्रष्ट व्यवस्था अथवा यो भ्रष्ट प्रणाली फाल्नका लागि पनि हो।
हो, यिनीहरूको वितृष्णा हो, राइट। तपाईँले भने जस्तो अहिले राजाको भन्दा पनि जनताले यो अब गणतन्त्रवादी नेतृत्व र गणतन्त्रकै चाहिँ बरु विकल्प के हुन्छ त्यहाँ चाहिँ के हेर्नुहोस्, एउटा व्यक्ति आएर यही व्यवस्थामा राम्रो डेलिभरी दिन सक्नु पर्यो। यो संसदीय व्यवस्थामा त्यो सम्भव छैन होइन। अब प्रमुख कार्यकारी यिनीहरू अब मान्न तयार छैनन्। अब प्रमुख कार्यकारी हुने हो भने यिनै चुनाव हार्छन्। त्यस कारण अब संसदीय व्यवस्थामा त संसदले नियन्त्रण गर्छ, त्यस कारण त्यहाँ जोडघटाउ हुन्छ।
अब साना दल पनि आएर सरकारमा आउँछन्। यहाँ यति विकृति भयो यो नेपालमा। अब यो पछिल्लो समय चाहिँ संसदीय व्यवस्था र यसका नेतृत्व चाहिँ सत्ताको लागि र आर्थिक लाभको लागि कसरी मरिहत्ते गरेका छन् र उनीहरूका ध्यानै त्यही दुई सूत्रमा केन्द्रित छ भन्ने कुराले गर्दा आज जनता चाहिँ चरम।
आज गणतन्त्र दिवसकै दिन गणतन्त्र ल्याउनका लागि प्रमुख भूमिका कसैको छ भने माओवादीको छ भनेर भनिन्छ। माओवादीको एजेन्डा नै गणतन्त्र थियो, उसैको चाहिँ बलबुतामा गणतन्त्र आयो भनेर भनिन्छ। त्यही भूमिका अथवा महत्त्वपूर्ण भूमिका नेपालको तराईको पार्टबाट खेलेका प्रभु शाहले आज मात्रै अहिलेको व्यवस्था गणतन्त्र कि दलतन्त्र भनेर अन्तर्क्रिया कार्यक्रम मार्फत आजकै मितिमा सिधै प्रधानमन्त्रीको राजीनामासम्म माग्नुभयो।
अब अहिले हेर्नुहोस्, अहिले त प्रजातन्त्र गणतन्त्र भन्दा पनि दलतन्त्र हो, किनभने हामीले यो कुरा अगाडिदेखि बोल्यौँ र आज प्रष्ट हुँदै गएको छ। तपाईँ हेर्नुहोस्, अफ्ताब आलम जस्ता बाहेक होइन, तपाईँको मानव तस्करीका हरेक काण्डमा काङ्ग्रेस एमालेका व्यक्ति संलग्न छन् र यिनीहरूको बारेमा कुनै अनुसन्धान हुँदैन, छानबिन हुँदैन, यिनीहरूले मुद्दा परे पनि उन्मुक्ति पाउँछन् होइन। अब तपाईँको राजावादीलाई हेर्नुहोस्, हिजो प्रदर्शनको नाममा राजद्रोह मुद्दा लाएर मुद्दा चलाइदिएछ। रवि लामिछानेलाई सहकारी ठगीको नाममा अनुसन्धानकै नाममा 89 दिन थुनेर होइन, अब अहिले थुनछेकमा पनि थुनामा बसेर चाहिँ बस्नु परेको छ। अरू सहकारी ठग फेरि धरोटीमा उन्मुक्त छन्। त्यस कारण के छ भन्दा यहाँ दलले पनि एक हिसाबको त्यो असन्तुष्टि देखाइरहेका छ। अनि अदालत पुलिस प्रशासनमा पनि राजनीतिक दलका चाहिँ नियुक्ति अथवा राजनीतिक दलका क्रियाकलापका कारण त्यहाँ चाहिँ एउटा समानता र सही न्याय निरूपण हुन सकेन, प्रहरीले सही अनुसन्धान गर्न सकेका छैन, काहीँ न काहीँबाट प्रभावित छ होइन। कतिपय कुरामा यो प्रश्न उठ्छ, यसले गर्दा पनि यो व्यवस्थाप्रति चरम नैराश्यता वितृष्णा फैलिएको छ
जस्तो सहकारीकै विषयमा अलिकति चर्चा गर्दाखेरि रवि लामिछाने मात्रै त्यस्तो पात्र हुन् जो सहकारी ठगी प्रकरणमा प्रत्यक्ष रूपमा संलग्न नभए पनि पूर्वपक्षका लागि जेल जानुपर्ने पहिलो पात्र हुन् सर, के लाग्छ तपाईँलाई?
होइन। यस्तो छ हेर्नुहोस्, अब यो अहिलेको जसरी संसदीय छानबिन समितिले प्रतिवेदन दियो 2081, त्यसमै एउटा सोलो टोलो कम्पनी ऐन र सहकारी ऐन 74 कम्पनी ऐन 63लाई एउटै रूपमा हेरेर जसरी अनुसन्धान भयो होइन। अब यसमा व्याख्याको विषय पनि छ। अब अहिले थुन्चेक बहसमै यसरी अब रकम अपचलन गरे भन्दा पनि एउटा कम्पनीको चेक काटे हिसाबमा सहकारी ठगी परेमा त रवि लामिछाने मात्रै हो।
पहिलो व्यक्ति हुन् न।
किनभने सहकारीको पैसा अपचलन गरेमा धेरै व्यक्तिलाई मुद्दा चलेका छन् होइन। अब कतिपय हेर्नुहोस्, काङ्ग्रेस एमालेको पनि त्यहाँ संलग्न भएका पदाधिकारी भएका व्यक्तिलाई पनि धरौटीमा छोडेका छ। अब यो मुद्दा फैसला नहुँदै आज दोषी भन्ने पनि होइनन्, किन दोषी त अदालतले स्थापित गरेको छैन। थुन्चेको बहसमै थुनामा बसेर धरौटी राखेर पनि उन्मुक्ति नपाउने चाहिँ यिनै हुन्। हेर्नुहोस्, मैले केही समय अगाडिदेखि बोले पनि थिएँ, यो पुतली सडकको शुभश्री कोअपरेटिभका पनि हामीले त्यो केस हेरेका छौँ होइन। त्यहाँ कत्रो सहकारी ठगीमा इच्छाराज तामाङदेखि सबैकोमा होइन, अब प्रत्यक्ष संलग्नलाई त त्यहाँ धरौटी भएर उन्मुक्ति पाइराखेको अवस्था छ होइन। अब सजाय हुँदा नि केही सजाय हुन्छ भने अब यो प्रत्यक्ष संलग्न नभएको व्यक्तिलाई चाहिँ कानुनी प्रक्रियामा लगेर मुख्य दोषीलाई चाहिँ जसरी पक्रेर नल्याउनु उम्काउनेले चाहिँ गम्भीर आशंका पैदा गरेको छ। अब यो विषयमा अरू कुरा गरेर फाइदा पनि छैन, किनभने अदालतले एक किसिमको आदेश गरिसक्यो, अब यो उल्टिनेवाला पनि छैन अहिलेलाई।
भनेको रवि लामिछानेको अब जिल्ला अदालत बुटवलको फैसला कुर्नुभन्दा अर्को विकल्प छैन 84सम्म।
छैन, रूपन्देहीको फैसला भएर सफाइ पाए निक्लिने हो, त्यही पनि त्यहाँ दोषी भए त फेरि थुनामै बस्न परिहाल्यो।
एउटा मात्रै विकल्प फैसला कुर्नु हो, अब जे आउँछ त्यो आदेश मान्नु।
त्यो पनि अहिले रूपन्देहीको। अब फेरि अरू जिल्ला अदालतले के गर्छन् त्यो पछिका कुरा भयो।
अब यति बेला अर्को चर्चाको विषय छ गृहमन्त्री। गृहमन्त्रीले हरेक पटक नैतिकताको प्रश्न गर्नुहुन्थ्यो र उहाँले पटक पटक संसदको रोस्टमबाट भन्नुभएको छ कुनै पनि मन्त्रीको बारेमा प्रश्न उठ्ने बित्तिकै राजीनामा दिएर अनुसन्धानलाई सजिलो बनाइदिनुपर्छ। आज उहाँकै बारेमा प्रश्न उठेको छ, तर उहाँ भन्नुहुन्छ म त्यो काण्डसँग मुछिएको व्यक्ति होइन र अनुसन्धान गर्ने निकाय पनि मेरो होइन, मैले राजीनामा दिन आवश्यक छैन भनेर भन्नुहुन्छ। तपाईँलाई के लाग्छ?
अब हेर्नुहोस्, जोसुकै व्यक्ति पनि कथनी र करणी फरक छ। अर्कालाई भन्नु अर्ती उपदेश दिनु सहज हुन्छ, आफूलाई कार्यान्वयन गर्नु गाह्रो हुन्छ। अब गृहमन्त्री नैतिकताको बन्धनमा फसिसक्नु भएको छ। उहाँ कानुनी रूपमा अहिले सुरक्षित भए पनि उहाँ नैतिक रूपमा त्यो पदमा टिक्न सक्नुहुन्न भन्ने मेरो धारणा छ। तर त्यो भनिरहँदा काङ्ग्रेस एमालेका शीर्ष नेताले उहाँलाई बचाउ गर्ने भनेका छन्, पार्टीले पङ्क्तिले बचाउ गर्ने भनेको छ। केही समय उहाँ जबरजस्त त्यो पदमा बस्नुहोला। अब नैतिक रूपमा त उहाँमाथि प्रश्न उठिसकेपछि उहाँलाई अरूलाई जसरी प्रश्न उठाउनु
पार्टीले मात्रै बचाउ गरेर हाम्रो गृहमन्त्रीज्यू बच्नु होला र जनताको नजरबाट फेरि जनतामा जाने दिन त आउला नि, जनताले त्यो समय कुरिरहेका छैनन् र सर।
होइन सक्नुहुन्न, होइन सक्नुहुन्न जनताको नजरमा, होइन जनताको नजरमै उहाँ दोषी देखिनुहुन्छ। किनभने त्यहाँ ठुलो रकम आर्थिक चलखेल भएको छ र त्यो रकम चाहिँ गृहमन्त्रीसँग पुगेको छ। अब त्योभन्दा माथि पनि यसको कनेक्सन हुनसक्छ, त्यस कारण पनि उहाँहरू प्रतिरक्षामा लाग्नु भएको होला, त्यो छुट्टै कुरा। किनभने त्यो सहसचिव लेभलको कर्मचारी यहाँ त कस्तो छ भने हेर्नुहोस्, हरेक काण्डमा कर्मचारीलाई ल्याएर फसाउने र नेतृत्व उम्किने, यही कारण आज नेतृत्वको मनोबल बढेको छ। त्यस कारण कर्मचारीले भन्यो भन्ने कुरा होइन, कर्मचारीले किन भन्यो त? सही नेता छ भने कर्मचारीले भन्न सक्दैन, किन अरू गृहमन्त्रीलाई त भनेको छैन, अरू व्यक्तिलाई त भनेको छैन, गृहमन्त्रीलाई नै किन भन्यो? त्यो अहम प्रश्न छ। र अब अरूलाई नैतिकताको पाठ जसरी सिकाएको थियो त्यो प्रदर्शन गर्नु उहाँको उदारता हो, तर त्यो मामिलामा चुकिसक्नुभयो। अब उहाँले राजीनामा दिनुभयो भने त्यो जनदबाबले दिया भन्ने ठहरिन्छ, त्यस कारण उहाँ पनि चुकिसक्नुभयो। अब अहिले
तर उहाँले जसरी व्याख्या गर्नुभएको छ, अख्तियार स्वतन्त्र निकाय हो, त्यो मेरो दबाबमा हुँदैन, उसले म माथि स्वतन्त्र रूपमा छानबिन गर्न पाउँछ, यदि म दोषी छु भने पनि मेरो कुनै हस्तक्षेप हुँदैन भनेर उहाँले स्पष्टीकरण दिनुभएको छ। साँच्चै उहाँले भने जस्तै गृहमन्त्रीमाथि अख्तियारले स्वतन्त्र रूपमा छानबिन गर्न सक्ने अवस्था नेपालमा छ?
संवैधानिक रूपमा अख्तियार एउटा सशक्त संवैधानिक आयोग हो, त्यसले स्वतन्त्रतापूर्वक sitting home minister, prime minister सबैमाथि अनुसन्धान गर्न सक्छ, पक्रिन सक्छ। व्यवहार त त्यहाँ चाहिँ काङ्ग्रेस एमालेका अहिलेका प्रधानमन्त्री नजिक भएका व्यक्ति प्रमुख आयुक्त हुनुहुन्छ, काङ्ग्रेसका आयुक्तहरू छन् र काङ्ग्रेस एमालेलाई त्यसले कारवाही गर्दैन भन्ने कुरा चाहिँ व्यवहार त त्यो तथ्यले देखिया छ। कानुन त त्यो स्वतन्त्र छ, शक्तिशाली छ, तर व्यवहार त त्यो निकममा आयोग भनिरहेको छु मैले। भ्रष्टाचार निवारण 59मा कुनै पनि अख्तियारले हेर्नुहोस्, पहिला त्यो विजय गच्छेदार, चिरञ्जीवी वाग्ले, खुमबहादुर खड्का बाहेक गरेकै छैन। अनि भ्रष्टाचारको मुद्दा यस्तो हो, त्यहाँ चाहिँ अभियोजन गरिसकेपछि पद जान्छ। आज मोहनबहादुर बस्नेतमाथि जसरी अनुसन्धान भयो, त्यहाँ पनि अरू व्यक्तिमाथि अनुसन्धान नगरे भन्ने कुरा पनि एउटा उठिराखेको छ। त्यसले स्वतन्त्रपूर्वक काम गर्न दिया भए त हेर्नुहोस् आज यो कति काण्ड उठे नि, हरेक काण्डका छानबिन हुन्थे र आज सबै नेता जेलमा हुन्थे, अनि अर्को जनतामा यो व्यवस्थाप्रति फ्रस्ट्रेसनै बढ्दैन थियो। त्यस कारण त्यो स्वतन्त्र छैन र त्यसले त्यसरी काम गरिरहेका छैन।
भनेको अख्तियार, हाम्रो देशको अख्तियार स्वतन्त्र छैन।
त्यो त्यहाँ राजनीतिक प्रभाव छ, राजनीतिक नियुक्तिको भरमा प्रमुख आयुक्त नियुक्त छन्। उनीहरूले कुनै पनि ठुला व्यक्ति उप चाहिँ अब माधव नेपाल र बाबुरामलाई घरमा गएर बयान लिए अख्तियार होइन यो, नत्र उनीहरूलाई चाहिँ घरमा गएर किन बयान लिने? त्यो शक्तिशाली आयोग हो भने उसले त बोलाएर बयान लिएर मुद्दा चलाउनु पर्थ्यो, बरु अदालतले सफाइ दिन्थ्यो नि, नीतिगत निर्णयको नाममा उन्मुक्ति दिएको छ।
अरू प्र्याक्टिस के छन् सर? जस्तो जसमाथि अभियोग लागेको छ उसले बयानमा कुनै व्यक्ति जोडियो भने उसलाई प्रत्यक्ष रूपमा बयानमा तानिन्छ कि तानिँदैन?
तानिन्छ। हेर्नुहोस्, अभियुक्त, मुख्य अभियुक्तको बयान चाहिँ त्यो प्रमाण हो र मुख्य अभियुक्तले जब बयानमा कोही व्यक्तिको नाम पोल्छ भने त्यो अनुसन्धानको दायरामा आउँछ। बरु त्यहाँ ऊ निर्दोष होला, उसले कुनै रेसिपी सान्न पोल्या छ भने पनि अनुसन्धान त गर्नु पऱ्यो नि। तपाईँको हेर्नुहोस्, कुनै व्यक्तिले मान्छे मार्यो होइन, त्यहाँ त उसले मसँग अर्को पनि व्यक्ति थियो अथवा मैले फलानले भनेर मार्यो भने त त्यो मान्छे तानिन्छ त, नत्र त उसको भने भएर म कहाँ छु भनेर नजानी होइन नि।
भनेको अध्यागमन विभागका सहसचिवले नाम लिने बित्तिकै गृहमन्त्रीको संलग्नता त्यहाँ अनुसन्धानको लागि देखिन्छ।
होइन, नभए नाम किन लिन्छन्? अरू गृहमन्त्रीको अरू मन्त्रीको किन लिएनन् त होइन? त्यही चाहिँ अध्यागमन अन्तर्गतको गृह बाहेक उनले चाहिँ पर्यटन मन्त्रालय मन्त्रीको नि त नाम लिन सक्थ्यो नि, त्यत्तिकै लिने भए होइन। त्यस कारण यो के छ भन्दा गम्भीर आशंका र गम्भीर चाहिँ मुख्य अभियुक्तको बयानलाई चाहिँ प्रमाणको रूपमा लिएर अनुसन्धान।
तर गृहमन्त्रीज्यू जति बेला उहाँमाथि आरोप लाग्यो त्यतिखेरै राजीनामा दिने मोडमा हुनुहुन्थ्यो, तर काङ्ग्रेसले उहाँलाई क्लिन चिट दियो भनेर भनिन्छ। तर काङ्ग्रेसले मात्रै दिएको क्लिन चिटले उहाँलाई पुग्ला र?
यो त हेर्नुहोस् प्रष्ट कुरा छ। उहाँ शेरबहादुर देउवाको पनि किचन क्याबिनेटभित्रको मन्त्री हुनुहुन्छ, आरजु देउवाको पनि उहाँमा इन्ट्रेस्ट छ, उहाँहरूको नजिकको हिमचिम छ। त्यस कारण के छ भन्दा अहिले तपाईँको यो सरकार गठबन्धन कसको छ? शेरबहादुर देउवा र ओलीको। यो एमाले र काङ्ग्रेसको गठबन्धनै होइन, ओली
प्रधानमन्त्री ओलीज्यू भए पनि शेरबहादुर देउवाले जे बोल्यो त्यही हुने अवस्था छ।
हुने अवस्था छ। नभए त सरकार ढल्छ। अब सरकार ढाल्न ओली चाहनुहुन्न, त्यही भएर अस्ति हेर्नुहोस् गभर्नरमा ओलीले हलो अड्काएर गोरु चुट्ने काम गर्नुभयो। एउटा ग्रुपहरूका इन्ट्रेस्टमा आर्थिक लेनदेनका कुरा पनि आए, केही पनि नलागेपछि लास्टमा सरकार ढल्ने बेला काङ्ग्रेसलाई गरिदिने भयो।
तर यति बेला त नैतिकताको प्रश्न त प्रधानमन्त्रीज्यूमाथि पनि उठ्यो, किनभने उहाँले पटक पटक भन्नुभएको छ म भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ, तर आफ्नै क्याबिनेटको मन्त्रीमाथि आरोप लागेको छ।
उठ्यो होइन, उहाँले त त्यो भन्ने मात्रै कुरा हो। उहाँ आफैमाथि हेर्नुहोस् गिरिबन्धुका प्रकरणमा अदालतले नै भनिसकेका छ त्यहाँ जग्गा सट्टापट्टामा गलत भएको छ भनेर। अनि त्यसपछि उहाँ कानुन ल्याएर फेरि त्यही व्यापारीलाई फाइदा हुने गर्न हिँड्नु भएको छ। अर्को कुरा के छ भन्दा अब अहिले प्रधानमन्त्रीले आफू नजिकका व्यक्तिहरूलाई कतिपय काण्डमा प्रत्यक्ष गरेर जोगाएको देखिन्छ र उहाँ अब हरेक विषयमा आफै ज्ञाता भएर बोलिदिनुहुन्छ र पब्लिकलाई अथवा विपक्षीलाई उहाँले भुसुनो बराबर सोच्नुहुन्छ नि। यो नै व्यवस्था विरुद्ध चाहिँ मान्छे भड्किने एउटा कारण पनि हो। र अर्को कुरा काङ्ग्रेसका शेरबहादुर देउवा पछिल्लो समय जसरी उहाँको बोलीमा विश्वास छ, जम्मै छ, तर उहाँको चाहिँ एउटा के भन्छ काङ्ग्रेसभित्र परिवारवाद अथवा श्रीमतीको कुरा आउँछ, त्यसले गर्दा काङ्ग्रेस पनि काफी बदनाम भइरहेको छ।
त्यही परिवारवादबाटै बदनामी बिहोर्नु पर्यो गृहमन्त्रीले, होइन त?
त्यो उहाँको नजिकको ऊ छ। अब
अहिले त सामाजिक सञ्जालमा गृहमन्त्रीमाथि आरोप लाग्ने गरेको छ, भाउजू जोगाउन गृह मन्त्रालयमा जानुभएको गृहमन्त्रीज्यू आफै नाङ्गेझार हुनुभयो भनेर यति बेला विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले, नेताहरूले आरोप लगाइरहेका छन्। सदनबाट, संसदबाट कसैले यो विषयमा आवाज उठाइरहेको छ भने त्यो रासोपा हो, त्यो माओवादी हो। हिजोसम्म त संसद अवरुद्ध नै गर्यो, आज बजेटका लागि संसद खुला गर्ने निर्णय गरेको छ। अब यही अवस्था रहिरह्यो भने रवि लामिछानेका लागि एक महिना बन्द भएको संसद अब गृहमन्त्रीका लागि अर्को एक महिना हुने देखियो।
होइन, यस्तो छ हेर्नुहोस्, अहिले त मैले केही समय अगाडि पनि भनेको थिएँ, अब रासोपा र प्रजातान्त्रिक पार्टीले त यो विषय उठाउनै पर्छ, किनभने उनीहरूलाई सरकारले राप्रपावालालाई दमनको नाममा पेल्दैछ, रासोपालाई अनुसन्धानको नाममा पेल्दैछ, होइन? अनि 84मा यिनीहरूलाई सिद्धाउने अभियान चाहिँ सरकारको छ दुईटा ठुला दलको भने अब यी दुईटा ठुला दल चाहिँ भ्रष्टाचारमा चुल्लुम्म डुबेर होइन आर्थिक सुशासनका भ्रष्टाचारको अनुहार हेर्दिनँ भनेर हुन्छ, पब्लिकले त्यो मान्न तयार छैन। त्यस कारण उनीहरूले यो संसदबाट जोरदार उठाउनुपर्छ मैले भनिराखेको थिएँ। अब यसमा माओवादी पनि मिसियो, माओवादीको त्यहाँ फरक छ। माओवादीलाई यो सरकार ढाल्नु छ र सरकार परिवर्तन गरेर आफू सत्तामा जानु छ। त्यस कारण चाहिँ यहाँ त के छ भन्दा जम्मै लोभ पाप र स्वार्थको खेल छ, होइन? त्यस कारण अब रासोपाले पनि आफ्नो सभापतिलाई जसरी अनुसन्धान समिति बनाएर राजीनामा दिएको थियो त्योसम्म ऊ जान खोज्छ, तर ऊ एक्लै सक्दैन। यसमा राप्रपा र माओवादीले साथ दियो भने सरकारलाई गाह्रो पर्ने अवस्था देखिन्छ। त्यस कारण गृहमन्त्री पदमा टिक्न सक्ने अवस्था मैले देखाएको छैन नैतिक रूपमा।
जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पटक पटक भाषणमा भन्नुभएको छ, हामी जनताको अवस्था परिवर्तन गर्न आएका पार्टी हौँ भनेर, तर यति बेला जनताको अवस्था परिवर्तन गर्न नपाई उहाँ परिबन्धमा पर्नु भएको छ। यति बेला जनता व्यवस्था परिवर्तनको लागि सडकमा छन्। यो माहौल त्यो पार्टीले बुझ्नुपर्छ कि पर्दैन?
होइन, बुझ्नुपर्छ। यस्तो छ हेर्नुहोस्, अब यो व्यवस्था अन्तर्गत चाहिँ अवस्था परिवर्तन गर्नको लागि चाहिँ बहुमत ल्याउनुपर्छ, सबभन्दा ठुलो कुरा पहिलो। त्यो चाहिँ के भने रवि लामिछानेको सहकारी ठगी प्रकरण नआएर यस्तै गतिविधि चाहिँ दोस्रोचोटि गृह मन्त्रालय जानु नै त्यो दुर्भाग्य भयो र हामीले पनि पहिलोचोटि जाँदा ठिक थियो, दोस्रोचोटि जानुहुन्न भन्यो र जसरी दोस्रोचोटि गइसकेपछि रवि लामिछानेलाई पनि त्यो सत्ताको त्यो पार्टनर भएको क्षति पुग्यो, त्यही कारण जेल पनि जानु पर्यो, होइन? अनि यो अवस्था परिवर्तन हुँदैन भन्ने कुरा त बालेन शाहलाई असफल, रवि लामिछाने असफल भन्दा मान्छेले बुझिसके। त्यस कारण अब अवस्था होइन, मान्छे व्यवस्थै परिवर्तन गरेर पनि यी ठुला दलका नेतृत्वका कुकृत्य अथवा यिनीहरूका क्रियाकलापलाई चाहिँ छुट नदिने भनेर जनता खिलाफमा गएर त्यो सडकमा प्रतिबिम्बित भइरहेको छ। अब यो पनि यिनीहरूले बुझेनन् भने हेर्नुहोस् कुन दिन जनता यसरी तातेर आउँछ, यो माहौल तताउँदा तताउँदै त्यो यिनीहरूले बोलेर सुधारेर नसक्ने अवस्थामा यिनीहरू पुग्छन्, मैले त्यो भनिरहेको छु।
यस्तो अलिकति तपाईँलाई त 62-63को सम्झना छ होला, आजकै दिनलाई सम्झिँदाखेरि जुन दिन चैत महिना थियो होला सायद, त्यतिखेर जनआन्दोलन 2 को घोषणा हुँदै गर्दाखेरि पहिलो दिनमा कति मास थियो सर काठमाडौँको सडकमा?
हेर्नुहोस्, म अहिले झलझली सम्झिन्छु, म त्यो त अदालत आउने सिंहदरबार अगाडि चाहिँ गिरिजाप्रसाद कोइराला लगायत त्यहाँ 25-30 जना मान्छे सडकमा बसेका थिए, त्यो शालिगभन्दा यता होइन। र बेलुका त्यो गिरिजाप्रसाद कोइरालाले लट्ठी खाएर त्यहाँ रगत आएको देख्दा मलाई माया लाग्यो होइन। बाफ्रे, हेर दुर्दिन, 46 सालको आन्दोलन त्यत्रो आन्दोलन गरेर व्यवस्था फालेका होइन, त्यहाँ तपाईँको 25-30 जना उपस्थित थियो। त्यो पछि बढ्दै बढ्दै गएर राजाले आफै गलत गरे। राजाले के गरे, पहिला त्यो मन्त्री परिषद अध्यक्ष आफूले लिनुहुन्न थियो, तुलसी गिरी जस्तालाई पनि त्यहाँ ल्याएर, अहिले तपाईँले सोधे जस्तो नयाँ होइन पुरानै मान्छे त्यहाँ ल्याएर हाबी गराए, त्यहाँबाट कीर्तिनिधि विष्ट त्यहाँबाट मान्छे रिसाए।
तुलसी गिरी, कीर्तिनिधि विष्ट।
अर्को चाहिँ राजा आफ्नै सुविधा बढाउन थाले, त्यो सुविधा बढाएको अहिले स्वाद पाए, आफ्नो भए जति जम्मै राष्ट्रियकरण भयो, त्यहाँ केही सुविधा बढाउन हिँडेका थिए। अहिले सेम त्यो प्रकरणमा गणतन्त्रवादी दलका नेता छन्, यिनीहरू आफ्नो सुविधा बढाउँदैछन्, यिनीहरू आर्थिक लाभ लिँदैछन्। यिनीहरू मैले अघि नै त्यही भने त रोम जलिरहेछ, निरो बाँसुरी बजाइरहेर मस्त छन् भने जस्तो यिनीहरू राजावादीलाई दबाउँछौँ हामी 84मा दुईवटा भएर बहुमत ल्याउँछौँ भने 84मै फालिने अवस्थामा यी पुगिसके।
भनेको त्यतिखेरको 62-63 को आन्दोलनको सुरुवाती दिनभन्दा आजको दिनको माहोस शुभ सङ्केत हो राजाका लागि।
आजको ठुलो छ, हो ठुलो छ, किनभने यति मान्छे त सडकमा आउँछन् भन्ने तपाईँ हामीले पनि कल्पना गरेका छैनौँ अहिले।
भनेको राजतन्त्रवादीको कल्पना पनि थिएन होला।
थिएन, किनभने उनीहरूले त्यो सुरु सुरु गर्ने भनेको थिए। जब राजाले एउटा बोली बोल्दा त्यो सडकमा मान्छे आए, हामी पनि तिल मिलायौँ, सरकार पनि तिल मिलायो, सबै तिल मिलायो, त्यति मान्छे आउँछन् भन्ने कति फ्रस्ट्रेसन छ भन्ने त हामीलाई लागेको थियो, हामीले व्यक्त पनि गरेका थियौँ। तर त्यो फ्रस्ट्रेसन सडकमा देखिनु भन्ने ठुलो कुरा हो।
भनेको
आज हेर्नुहोस्, केपी ओली गणतन्त्रवादी नेताले चाहिँ यहाँ गणतन्त्र दिवस मनाउँदा आउनु मान्छे र त्यो राजावादीका आउनु मान्छे भने त्यो मान्छे धेरै शक्तिशाली र ठुलो हो। किनभने यिनीहरू त सरकारमा छन्, यिनीहरू यो व्यवस्थाको पक्षमा ठुलो पार्टी छ तिनवटा, त्यहाँ एउटा पार्टी छ त्यो चुनावमा धेरै सिट ल्याउन नसकेका पार्टी भन्दा आज जनता त भड्केर त्यता गइसक्यो भन्ने देखियो नि।
टोटल मत 6 लाख छ उसको, समानुपातिक मत 6 लाखको सङ्ख्या तपाईँको 28 लाखको भन्दा बढी भयो।
के बढी छ, बढी छ। त्यस कारण अब के भने हेर्नुहोस्, प्रधानमन्त्री केपी शर्मा ओलीले जुन कुरा बोल्नुहुन्छ नि उहाँको लागि प्रत्युत्पादक र हानि हुन्छ। किन त्यो काठमाडौँ कब्जा गर्ने भनेर नबोले भए लाज हुँदैन थियो होइन।
प्रधानमन्त्रीज्यू सबैतिरको चेपुवामा पर्नुभयो, किनभने अन्तर्राष्ट्रिय मानवाधिकार सङ्गठनले पनि विज्ञप्ति निकालिदियो होइन, त्यसले गर्दा पनि प्रधानमन्त्रीलाई अलिकति अप्ठ्यारो त पक्कै पर्यो होला, के लाग्छ तपाईँलाई?
होइन, उहाँलाई हेर्नुहोस् एउटा कुरो के भने काठमाडौँ कब्जा गर्ने हामी नियन्त्रणमा लिन्छौँ भने अर्कोको कब्जा भएपछि त लाज भएन, लाजको पसारो भइसक्यो। अर्को कुरा हेर्नुहोस्, अस्ति एमनेस्टी इन्टरनेसनल लगायत हामी कतिपय कानुन का क्षेत्रका व्यक्तिले निष्पक्ष छानबिन आयोग बनाऊ भन्दा सरकार किन तयार छैन? त्यहाँ ऊ दोषी हुन्छ, तिनकुने घटनामा ऊ दोषी हुन्छ।
हेर्नु त प्रधानमन्त्रीको अभिव्यक्तिलाई गृहमन्त्रीले थामथुम गरिदिनु पर्ने कन्डिसन आयो। हिजो गृहमन्त्रीले भन्नुभयो प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्ति गणतन्त्र दिवसमा काठमाडौँ सङ्गीतमय कब्जामा हुनुपर्छ भन्न खोज्नु भयो भनेर भनिदिनु भयो, उहाँले बचाउ गरिदिनु भयो प्रधानमन्त्रीको अभिव्यक्तिलाई।
सङ्गीतमय त उहाँहरूको कानमा गणतन्त्र मुर्दाबाद राजतन्त्र जिन्दाबाद भन्ने घन्केर राति सुत्न नसक्ने अवस्था आज बनिसक्यो त।
ए भनेको त्यो किसिमको फरक सङ्गीत बज्यो, अनौठो सङ्गीत।
अब सङ्गीत अनौठो सङ्गीत होइन, यो सङ्गीत त प्रचण्ड शेरबहादुर र केपी ओलीको कानमा गुन्जिनुपर्छ होइन। गणतन्त्र ल्यायौँ, प्रजातन्त्र ल्यायौँ भन्ने ठेकेदार जिम्मा लिने मान्छे आज भ्रष्टाचारमा चुर्लुम्मो डुबेर उहाँहरूका मन्त्री विरुद्ध नैतिक प्रश्न उठ्छ होइन। सामाजिक सञ्जालमा गृहमन्त्री प्रधानमन्त्रीको विरोध हुन्छ, त्यो सडकमा नि छ फेरि, त्यो सञ्जालमा मात्रै होइन। तपाईँ आज एउटा सार्वजनिक यातायातमा हेर्नुहोस् त, सबैले प्रधानमन्त्री र त्यो दलका गणतन्त्रवादी दलका नेता प्रचण्ड होइन, शेरबहादुर देउबा काङ्ग्रेसका नेता, यिनीहरूलाई गाली गर्छन्। भन्दा राजाको चाहिँ लोकप्रियता ग्राफ बढेको छ। किन बढेको छ? यिनीहरूकै कारण बढेको छ। मैले त्यो भन्ने गरेको छु अलि अगाडिदेखि, आज त्यो कुरा पुष्टि हुँदैछ,
भनेको अन्तिममा सर पञ्चायतकालमा राजा महेन्द्रले एउटा अभिव्यक्ति दिनुभएको थियो, नेपालको शासन त्यति बेलासम्म जनताको हातमा नदिनु जति बेलासम्म जनता बुझ्ने हुँदैनन्। तर अहिले त जनता शिक्षित भएका छन्,
बुझिएछ।
अब चाहिँ जनताको हातमा शासन दिने बेला आएको हो त।
अब हेर्नुहोस्, यो शासन त जनताको हातमा हो, तर गलत बाँदरको हातमा नरिवल भने जस्तो गलत कुपात्रको हातमा यो शासन परेपछि जनताले यी कुपात्रहरूलाई रुचाएनन्, यति कुरा हामीले बुझौँ। र उहाँहरूको कारणै हेर्नुहोस्, नेतृत्वको कारण दलप्रति वितृष्णा छ। त्यहाँ आज चुनावमा ठुलो रकम लिएर सुन्नु मुसुन्नो बाहेक गएर जित्ने अवस्था छैन। त्यहाँ इमान्दार कार्यकर्ता पनि फ्रस्ट्रेसनमा छन्। अब चाहिँ जनताले चाहिँ के छ भन्दा एउटा नियमित हुने विकास बाहेक आर्थिक ठुलो उपलब्धि केही पाएनन्। हेर्नुहोस्, यस्ता भ्यू टावरदेखि नचाहिने ठाउँमा बजेट गएर बजेटको दुरुपयोग भइराखेको छ, चाहिने ठाउँमा विकास भएको छैन।
160 करोडको भ्यू टावरको अगाडि बाख्रा चरिरहेको दृश्य देखियो। गणतन्त्रको उपलब्धि जनताले यही पाए होइन त?
हो, धेरै त दुरुपयोग भएको छ। अब हामीकैमा एउटा भ्यू टावर बनेको छ, त्यो यस्तो दुरुपयोग भएर बसेको छ, त्यहाँ चाहिँ बरु दुर्व्यसनीको अखाडा बन्ला, त्यसको उपयोग छैन, राज्यलाई आम्दानी छैन, त्यहाँ राज्यको पैसा लगेर उ भएको छ। त्यो भनिरहँदा हामीले त्यो विकासको विरोध गरे होइन, तर विकास सही ठाउँमा भएन भन्ने कुरा हामीले उठाइराखेका छौँ।
सही ठाउँमा भएन ल सर, समय दिनुभयो, समाप्त भयो, धन्यवाद यहाँलाई।
यहाँ र यहाँको मिडियालाई नै हार्दिक आभार।